दर्शकवृन्द, अहिले भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै बिग्रिरहेको छ, किनकि गर्भवती भुन्टी छु भन्ने भुन्टीको गर्भमा बच्चै नभएपछि अहिले उनीहरू सबैजना छक्क परिरहेछन्। भूपेन्द्रले भने डिएनए गरौँ न त कसको बच्चा रहेछ भनेर उनीहरू सबैजना डिएनए गर्न दुई पक्षकै परिवारहरू गएका थिए, तर डाक्टरले उसको पेटमा बच्चै छैन भनेपछि सबैजना छक्क परिरहेका छन्। दर्शकवृन्द, आखिर भुन्टीको गर्भमा भएको बच्चा कहाँ गयो त? कि भूपेन्द्रले षड्यन्त्र रचेको हो? उसले त चेली र माइतीलाई अब शङ्का गरेर गर्भको बच्चा सबै छैन भनिदिनु भनेर पनि उसले भन्न सकेको हुन्छ, किनकि त्यो सम्बन्ध उसले अहिले अब राम्रो बनाउने उसको विचारै छैन भूपेन्द्रको, किनकि भूपेन्द्रले अब अर्कै केटीसँग लागेपछि होटलमा रात बिताउन थालिरहेको छ। त्यो केटीसँग एकदम मायाजालमा फसिसकेको छ। पहिले पनि अरू केटीहरूसँग मायाजालमा फस्दै भुन्टीलाई धेरै दुःख दिँदै आएको भूपेन्द्र अहिले चाहिँ अब यो केटीलाई भेटाएपछि चाहिँ भूपेन्द्रले एकदम भुन्टीलाई साह्रै नराम्रो भन्न थालेको छ। त्यही भएर भुन्टीको चित्त दुखेर अब सम्बन्धमा नबस्ने, ऊ अब डिभोर्स गरेर नै बस्ने उसको चाहना भइसकेको हुन्छ। र भुन्टीको आमा बुवाले पनि अब यो पापीसँग कहिले पनि हाम्रो छोरी राख्दैनौँ भनेर चाहिँ उनीहरूले पनि भनिसकेको हुन्छ र गर्भमा बच्चा पनि छैन। अब के हुन्छ दर्शकवृन्द? यता भूपेन्द्रको जेठी भाउजूले पनि घरमा सबैले अहिले सताउन थालिरहेको छ। पहिले जसरी भुन्टीले सताएका थिए त्यसरी नै सताउन उसले पनि थालिरहेछ। आखिरी पापको भोग त भोग्नै पर्दो रहेछ दर्शकवृन्द, किनकि पहिले धेरै भूपेन्द्रको आमा र बहिनीले भुन्टीलाई धेरै हेला गरेका थिए, अहिले उनीहरूले त्यो हेला सहनु परेको छ। अब भुन्टीले स्वतन्त्र पाउने भयो दर्शकवृन्द। त्यो परिवारसँग नबसेपछि ऊ जस्तो जे खाएर पनि आफ्नो माइतीमा खुसी साथले बस्ने भएकी छिन्। जीवनमा अहिले कहाली लाग्दो भूकम्प आएको छ, किनकि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रले केही नसोधी आफै व्यवहार गरेकी र भूपेन्द्रले पनि आफ्नो श्रीमती हो भनेर श्रीमतीको केही मनहरू इच्छा आकाङ्क्षा नबुझी बसेको आफ्नो श्रीमतीसँग रिस गरेर घमण्ड गरेर आफ्नो श्रीमतीलाई वास्तै नगरेपछि भुन्टीले आफै कदम चालेकी थिए आफ्नो मृत्युको मुखमा पुगेकी आमालाई बचाउनको लागि आफ्नो सबै सुन बेचेर उसले आफ्नो श्रीमानसँग नसोधेको त्यो ठुलो अहिले भूपेन्द्रलाई रिस भएको छ। दर्शकवृन्द, भुन्टी भने यता आफ्नो श्रीमानको लामो आयुको लागि भनेर तीजको व्रत बसेकी छिन्, पानी पनि नखाई भोक भोकै बसिरहेकी छिन् र आफ्नो श्रीमानले पनि अब त्यस्तो खालको बेहोरा देखाएपछि भुन्टी एकदम दुखी भएर धुरु धुरु रुँदै बसेकी छिन्। दर्शकवृन्द, उसले केही सोच्न सकेन, आफ्नो आमालाई बचाउनको लागि आफ्नो श्रीमानलाई पनि नसोधी उसले आफ्नो आमा बचाएकी थिइन्, तर पनि आफ्नो श्रीमान भूपेन्द्रले नबुझेपछि उसलाई धेरै दुःख लाग्यो दर्शकवृन्द। अनि भूपेन्द्रलाई पनि त्यस्तै अहिले दशा महादशा चलेको छ, किनकि उसले पनि आफ्नो दाजुको पैसा सबै बिजनेसमा डुबाउनु र यता एक्सिडेन्ट गरेको मान्छेलाई पनि धेरै खर्चहरू लाग्नु र त्यो मान्छेलाई उकास्नको लागि पैसा चाहिएको, अहिले तुरुन्तै पैसा उसँग उपलब्ध नभएपछि आफ्नो श्रीमतीको गरगहना बेचेर भए पनि बिरामीलाई निकालौँ भन्ने उसको विचार थियो, तर त्यो विचार पनि अधुरो रह्यो। दर्शकवृन्द, यता भूपेन्द्रको आमा भने आफ्नो छोरीलाई बिहा गरिदिनु खोजिरहेको थियो, तर पनि आफ्नो छोरीको सबै क्यारेक्टर खत्तम भएकोले गर्दाखेरि त्यो कुटुम्बहरूले पनि थाहा पाएपछि उसलाई बिहा नगर्ने भएका छन्। दर्शकवृन्द, भूपेन्द्रको आमाको ठुलो सपना थियो अस्ट्रेलियाको केटासँग बिहा गरिदिने, तर यो सपना अधुरो रह्यो, किनकि आफ्नो छोरीलाई पहिल्यैदेखि नै उसलाई संस्कार सिकाउँदै आएको भए यो सजाय आमाले भोग्नु पर्ने थिएन। जति पनि संस्कार नदिएपछि आफै आफ्नो सन्तानबाट सजाय आफै भोग्नुपर्छ भन्ने आमालाई केही ज्ञान थिएन। दर्शकवृन्द, अब के हुन्छ? अहिले भुन्टी र भूपेन्द्रको यति धेरै सम्बन्ध बिग्रेको छ कि उनीहरूको अब सम्बन्धलाई जोडेर पनि जोड्न नसकिने खालको सम्बन्ध नै बिग्रिसकेको छ, किनकि भूपेन्द्रले पनि आफ्नै माइतीसँग आँखा लाउनु नहुने थियो। आफ्नो माइती टोकोलेसँग रगतको नाता नभए पनि उनीहरूको पहिलेदेखि चेली माइतीको भावनाको नाता थियो, गहिरो पवित्र उनीहरूको माया थियो। तर अहिले उनीहरूको पवित्र मायामा भूपेन्द्रले दाग लगाइदिएपछि यसरी भुन्टीको यति धेरै चित्त दुखेको छ कि भुन्टीको कहिले पनि अब मन फर्किनु नसक्ने गरी नै उसको चित्त दुखिसकेको छ।
किनकि आफ्नै दाजुसँग मलाई कसरी यस्तो भन्नु सक्यो यो मान्छे पापीले भनेर उसलाई एकदम घृणा, भूपेन्द्रमाथि घृणा भइरहेको छ दर्शकवृन्द। किनकि पहिले पनि भूपेन्द्रले धेरै भुन्टीलाई तडपाउँदै ल्याएको थियो, अरू केटीसँग पनि लागेर उसलाई धेरैचोटि उनीहरूको सम्बन्ध बिग्रेको थियो, तर पनि त्यो सम्बन्ध जोडिसकेको थियो। अब जोडेको सम्बन्ध पनि अहिले त आफ्नै माइतीसँग आँखा लाएर भुन्टीलाई साह्रै चित्त दुखाएको छ। भुन्टीको मन कहिले अब नफर्किने भएको छ दर्शकवृन्द। यता टोकलेको श्रीमती पूर्णिमा पनि भुन्टी र टोकलेमाथि शङ्का गरेर उनीहरूको सम्बन्ध अहिले बिग्रेर छुटाछुटै बसिरहेको छ दर्शकवृन्द। किनकि पूर्णिमाले पनि आफ्नै श्रीमानसँग कसरी आफ्नो नन्दले आँखा लाउन सके कि होला र यता ऊ आफ्नो धनी बाउको छोरी हुँ भन्दै आफ्नो श्रीमानलाई हेला गरेर माइत घरमा बसेकी थिइन्, तर पनि अब बाबाले आफ्नै घरमा गरी खानुपर्छ, ज्वाइँ धेरै राम्रो छ गरेर खा छोरी भन्दाखेरि उसले धेरै चित्त दुखेपछि अर्कै केटासँग ऊ पनि लाग्न थालेकी छे दर्शक।
अब पूर्णिमाले पनि ठुलो सपना देख्न थालेकी छिन् कि धनी केटासँग गएर अब सुख पाएर बस्छु भनेर, तर उसले सोचेको जस्तो भइरहेको छैन दर्शकवृन्द। किनकि त्यो केटाले पनि तेरो यति राम्रो श्रीमानलाई किन छोडेर मेरो पछि लाग्छस् भनिरहेछ र केटाको आमाले पनि तँ जस्तो घर गरी खानु नसक्ने केटी मेरो छोरासँग आएर के गरेर खान सक्छस् होला, त अब मेरो छोराले कहिले पनि फोन नगर, मेरो छोराको पछि नपर भनेर त्यहाँ उसलाई गाली गरिराख्दाखेरि उसले होइन तपाईँको छोराले मैले सानो बचपनदेखि नै मैले मन पराउँदै आएको हो, अनि त्यही भएर मैले तपाईँको छोरा चाहिँ म धेरै माया गर्छु भनेर भनेको चाहिँ तँ जस्तोले मेरो छोराले माया गर्दैनस्, त मेरो छोराको माया होइन, त सम्पत्तिमा पछि परेको भन्दै भनिरहेको हुन्छ दर्शकवृन्द। अब के हो?